यसमा कसैलाई मन परेको छ भने कमेन्ट गर्नु प्लिज। ये लौडा रहेछ भाइ।
पहेँली। खाजा चाहिँ बनिसकेको छ गाइस।
गुसु पुस्नेदेखि सबै हाल्ने होइन कि। अब त्यो भ्लग हेरेपछि चाहिँ मान्छेले केही न केही कुरा सिक्नुपर्छ कि।
My God.
बोक्सीहरूले बोक्सी हेर्न आयो।
हेलो निस्मा, स्वागत छ। हेलो युट्युब फ्यामिली, फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलमा। आज चाहिँ विशेष गरी अलि छुट्टै खालको भ्लग लिएर आएको छु, किनभने म अहिले घरमा छु। नर्मली मैले चाहिँ सुटिङको अनि जे होस् डुलेको भ्लगहरू हुन्थ्यो भने आज म घरमा छु अनि मेरो तरेली सांस्कृतिक परिवारको बहिनी निस्मा पनि आउँदैछ, अरू साथीहरू पनि आउँदैछ। अरू साथीहरूलाई चाहिँ तपाईँले अरू भिडियोहरूमा पनि देखिराख्नु भएको छ, भेटिराख्नु भएको छ। तर निस्मा चाहिँ धेरै पछि फेरि मेरो भ्लगमा जोडिँदैछ, किनभने निस्माहरू चाहिँ घान्द्रुक रिसोर्ट कल्चरमा चाहिँ जबको लागि गइसकेको थियो नि त, अनि धेरै पछि भेट हुँदैछ। जे होस् त्यस्तो स्पेसल केही पनि छैन, तैपनि नर्मल्ली हामी भेटेको रमाइलो गरेको भ्लग बनाउँदैछु। तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै, तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भ्लग भिडियो हेरेर फेरि यो भिडियो हेरेर माया गरिदिनु होला। गाइज, म चाहिँ एकदमै वेटिङमा छु, किनभने मैले डाइरेक्ट बहिनीहरू आएको भिडियो बनाउँछु भन्ने सोचेको थिएँ, तर सुरजले अघि नै दिदी अब हामी हिँडेको है भनेर फोन गरिसकेपछि चाहिँ अब एकैछिनमा आइपुग्छ होला भन्ने सोचेँ नि त मैले, तर तिनीहरू अहिलेसम्म आइपुगेको छैन है। म वेटिङमै छु, आधी घन्टा भइसक्यो, अब कति घन्टा लाग्ने हो तिनीहरू आइपुग्दा। तिनीहरू कहिल्यै टाइममा हिँड्ने भएन कि, कार्यक्रममा जाँदा पनि त्यस्तै लेट, आज त झन् 1 घन्टा ढिलो भइसक्यो। मैले कपडाहरू पनि पुरै मिलाइसकेँ। My God, अझै कुर्दैछु कति बेला आउने हो।
यता पनि भ्लगमा फेरि।
My God, बोलाएको 2 घन्टामा आउने भाइ, यस्तो मान्छेहरू। My God. Hello Nisma, स्वागत छ। यसरी टाँसेको चाहिँ कसले खिचिदिने हो यसरी? My God, यस्तो ल्याउने हो यस्तो।
म त खिच्दैन।
My God, बिचरा निस्मा त फर्स्ट टाइम हो र। My God.
यहाँबाट प्र्याङ्क हानेको लागि काटेको छ त नि है।
अँ, उ त्यहाँ प्र्याङ्क गरेको चाहिँ फाइनली आयो। यिनीहरूले चाहिँ करेन्ट पनि ल्याएर रहेछ कि। My God. अब चाहिँ हामी रोहित आउँदै, हामी यति हो। ल गाइज, अहिले चाहिँ हामी सुरज र म चाहिँ पसल जाँदैछु। यिनीहरूले करेन्ट जम्मा 5वटा ल्याएको रहेछ कि। जम्मा त हो नि, अब यिनीहरूले धेरै खान्छ नि त।
हेलो साथीहरू, हामी चाहिँ होइन करेन्ट नपुगेर किन्न जाँदैछौँ। धेरै खाने रे, मेन्टेन गर्ने रे यस्तो मान्छेले फेरि।
होइन, म खाँदिनँ भनेर भन्न मिल्दैन, अलिअलि खान्छु, धेरै भन्दा नखाएको।
यस्तै हो गाइस, खान नपाएकोहरू यस्तै हो। उहाँजीले चाहिँ किन्नुभयो, कति गयो अरे? 560 गयो।
560 गयो अरे भाइ।
560 गयो।
ससेस हो नि त, ससेस खाम कि भनेर क्या आज।
आज ससेस ट्राई गरौँ। हामीले जहिले अन्डा खाइरहेको हुन्छ, कहिले काहीँ मात्र है हामीले त्यो के ससेस खाने?
ससेस। अँ, आज चाहिँ खाइदिउँ।
प्रायः जसो अन्डा नै खान्छ नि त हामीले।
अँ, ल ल। जाऊँ।
चल्दिने त अब बस्ने। Go, let's go. अब फेरि घर गएर भेट्ने है। फेरि।
गाइज, यहाँ पछाडि बाहिरबाट चाहिँ रोहित आउँदै थियो। हेलो।
के हो यस्तो? मेरो यस्तो त कहाँ हो?
बेस्टी हो, बेस्टी, यस्तै हो, यस्तै दुईजना। के अरे रोहित र सुरज चाहिँ पुरै यस्तै हो कि यस्तै।
हेलो गाइज,
कस्तो भइरहेको छ तपाईँहरूलाई?
हामी चाहिँ
म नि आएँ।
ए भिडियो पो हो।
कति राम्री छ यी निस्मा, कसैलाई मन परेको छ भने कमेन्ट गर्नु प्लिज।
विदाउट मेकअप त फेरि हो म।
अनि यता ब्राजिल, अनि
के हो, राम्रो यस्तो गोरो भइदिने?
प्रावि पनि अलग्गै।
रोहित, अनि यो
म त कालो भेटेर
कालो होइन कि लाइट त्यस्तो भएर।
सुरज, अनि निस्मा, अनि पवित्र, हामी सबै तरेली गाइज।
ये या
तरेलीको परेलीहरू।
जति टाढा गए पनि तरेलीको त माया लाग्छ नि होइन?
लाग्छ नि है यार, नजिक हुँदा मात्र के हो त्यो हुने पऱ्यो फाइट होइन तर।
झन् टाढो भएपछि अलिक सम्झनाहरू यादहरू धेरै आउँछ नि,
त्यही हो।
ल गाइज, अब हामी खाना खान्छ ल, खाजा करेन्ट।
आफूले व्यक्त गर्न नसके पनि।
यस्तो झ्याउ मान्छ भ्लगमा आउनलाई।
राम्रो भ्लग बनाएको।
ए यस्तै हो भ्लग।
भ्लग भनेको के हो भने त्यो गुसु पुस्नेदेखि सबै हाल्ने होइन कि,
अरे कहना क्या चाहते हो?
गुसु पुस्नेदेखि सबै हाल्ने होइन कि। अब त्यो भ्लग हेरेपछि चाहिँ मान्छेले केही न केही कुरा सिक्नुपर्छ कि,
my God, गुसु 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 र गुसु हालेछु मैले।
केही इन्फर्मेसन दिनुपर्छ, केही नयाँ कुरा थाहा
तपाईँको जस्तो के अरे युट्युब च्यानल होइन नि त यो त, मेरो त पर्सनल हो, जस्ट सब फन रमाइलो
धेरै पर्सनल कुराहरू देखाएको राम्रो हुँदैन नि, पछि जाउँछ।
पर्सनल कुरै हो देखाउने नै। नो नो नो, पछि पछि न ससी के अरे सबै खालको भ्लग न यस्तो खालको भ्लग नबनाएर। मेरो भ्लग बनाउने स्टाइल नै यही छ, यही हो। अनि के गर्नु त गाइज,
के भने
उसले चाहिँ सन्देशमूलक खालको भ्लग बनाऊ भन्ने टाइपको हो कि केही
यो के हो? सन्देशमूलक खालको होइन
होइन, केही यो भ्लग हेरेर केही होस् भन्ने टाइपको, केही सिकोस् भन्ने टाइपको। त्यस्तो चाहिँ मबाट अहिले तत्काल चाहिँ हुँदैन, पछि भविष्यमा भयो भने गरौँला।
त गाइज, हाम्रो चाहिँ यहाँ खाजा बनिसकेको छ।
यो छैन कि काँटा।
फ्लिप हुँदैन यो। हेलो गाइज,
खिच्ने यो यसरी हो, यसरी
मोमो देखाउन के
समात्दैन राम्रो छ।
स्यामात्ने रे भाइ,
Long time no see.
हाम्रो यहाँ खाजा चाहिँ बनिसकेको छ गाइज।
ए यो बुढो त औडा रहेछ भाइ।
बिचरा खान्छ।
हाम्रो निस्मा आजको पाहुना।
माया लाग्ने
लास्टै भोक लागिरहेको छ।
गाइस करेन्ट, अब हामी खान्छौँ।
पिरो धेरै हाल्छु क्या।
हालेन हौ।
तिनवटा हालेको मैले है।
कता खाने गिलास यतिकै खाने हुन्छ नि चटपक्क।
My God कति धेरै हो, यति खान सक्छौ?
किन सुन्ने
अनि यहाँ निस्माले खाँदैछ। यो चाहिँ मेरो है। तिनटै लिएर आऊ। ब्राजिल खाऊ खाऊ खाऊ। ल साथीहरू, हाम्रो प्लान चाहिँ ठाउँको ठाउँ चेन्ज भयो। अब हामी चाहिँ खाजा खाइसक्यौँ। अब के फिल्म हेर्न जाने रे?
बक्सी।
My God, film हेर्न जाने भयो। अब म छिटो छिटो रेडी हुन्छु, यस्तो कालो भयो हेर्नु मेकअप बिना त। हामी रेडी हुन्छौँ अनि त्यसपछि फिल्म हेर्न जान्छौँ। अब रेडी हुन्छु है त। ल गाइस, फाइनली हामी चाहिँ रेडी भइसक्यो, ढिलो भइसक्यो। 7:15 को भनेको होइन फिल्म चाहिँ। अब चाहिँ रेडी भइसक्यौँ हामी चाहिँ, अब जान्छौँ, हतार भइसक्यो। अहिले चाहिँ कति बज्यो? अब 50 भइसक्यो। हामी चाहिँ हिँडिसक्यौँ, अब डाइरेक्ट हलमा गएर भेट्छौँ है त।
Bye bye.
भाइ चाहिँ यहीँ जब गरेको हुनाले चाहिँ हामीले जहिले फोन गर्छ क्या भाइलाई, भाइ यसको टिकट छ कि छैन अनि यो कतिको प्याक छ भनेर सोध्छौँ। अनि भाइले चाहिँ दिदी यो त प्याक छ नि त भनेर भन्छ, तैपनि भाइले सधैँ मिलाइदिएको हुन्छ हामीलाई के अरे टिकट। अनि हामी चाहिँ एकदम राम्रो सिटमा पर्छौँ, जहिले पनि माथि बिचतिर पर्छौँ। अनि एकदमै thank you so much भन्न चाहन्छु बुद्धलाई। साथीहरू, हाम्रो चाहिँ अनप्लान यहाँ ट्याक्क लगाएर आइरहेछौँ।
अरूहरू आएन, ठिकै छ।
यो चाबी
चाहिँ बुढो त्यहाँ छ अनि यसमा सुरज होइन, रोहितहरू पनि आउँथ्यो होला, तर रातिको भएर, रातिको सो भएर।
बोक्सीहरूले बोक्सी हेर्न आएको छ।
My God, brake भयो। अनि यहाँ पुरा के भन्छ अरे, हल्का हल्का भिडियो गर्नु लाग्यो त पुरै फ्ल्यासबाट लिएर बिल्ला औडा भयो। कमलले डेन्जर गाली गरेर है तिमीहरू बाहिर निस्कि त अरे। ओ हिरोले, महा हिरो छ नि त एउटा।
डिरेक्टरले भन्नु।
हामीलाई चाहिँ यहाँ पपकर्न अनि पानी ल्याइदिएको रहेछ। Thank you so much.
ल साथीहरू, बल्ल चाहिँ यो भिडियो खिच्न पाएँ, किनभने अघि नै भिडियो खिच्ने बेलामा चाहिँ खालि फ्ल्यास बल्ने, अनि थाहा भयो भने त फेरि गाह्रो पर्छ नि त। अनि त्यही भएर अनि यो फिल्मको लास्टमा रहेछ यो गीत चाहिँ, अनि खिचेँ। अनि यसको साउन्ड नराख्नुको कारण चाहिँ कपिराइट लाग्छ नि त, त्यही भएर है। हामी चाहिँ जान्छौँ। कति 9:30 भयो, 9:30 बजी भ्याइयो। कति घन्टाको फिल्म हो? 7:30को। कति घन्टाको फिल्म हो यो? अब चाहिँ हामी जान्छौँ। हेलो हेलो, हामी चाहिँ यहाँ मुगलानको साइडमा छौँ। फिल्म हेऱ्यो, समग्रमा राम्रै छ लगभग। जे होस् सस्पेन्स छ, तपाईँहरूले गएर हेरिदिनु होला। अनि त्यही हो।
म बक्सी, म देवी।
बेबी, म डार्लिङ।
म डार्लिङ, म बेबी।
कस्तो सिरिङको हुन्छ है।
अब तल्लै पुग्यो होला चाहिँ।
तलै पुग्यो के।
ल साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। अनि आजको दिन चाहिँ यस्तै नै रह्यो। खास निस्मा आउँछ अनि खाजासाजा बनाएर खाने अनि टिकटक बनाउने भन्ने सोच थियो, तर हाम्रो प्लान चाहिँ ठाउँको ठाउँ चेन्ज भएर फिल्म हेर्न जाने भन्ने भयो। अनि फिल्म चाहिँ फेरि आजको दिनमा चाहिँ बक्सी चल्दैछ, अनि जाम जाम भन्ने भयो। अनि बुद्धलाई पनि फोन घुमायो। बुद्धले चाहिँ कहिले पनि दिदी सिट छैन त भन्छ, तर पनि उसले बिचरा सधैँ ल दिदी म एकछिन बुझ्छु है भन्छ, अनि फेरि फोन गरिहाल्छ, अनि दिदी ल यति काटिदिन्छु आउनु भन्छ। अनि एकदमै सजिलो भएछ हामीलाई फिल्म हेर्नको लागि चाहिँ। बुद्धलाई कन्ट्याक्ट गर्ने बित्तिकै सिट पाउँछ। अनि त्यही रह्यो आजको दिन, रमाइलो भयो। तपाईँहरूले चाहिँ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई।